नमस्कार, म सुमित्रा नेपाली ज्योतिष च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरूलाई महादेवले गर्ने ताण्डवका रहस्यबारे बताउनेछु। यो जानकारीलाई तयार गर्नुभएको छ ज्योतिष पण्डित श्री हरि भण्डारी ज्यूले। चिना टिपन बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ तथा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट तपाईहरूले हाम्रा प्रत्येक नयाँ अपडेटहरू सजिलैसँग हेर्न सक्नुहुनेछ। साथै यो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट तथा सेयर पनि गर्न नभुल्नुहोला। आज म तपाईहरूलाई महादेवले गर्ने ताण्डवमा के रहस्य रहेको छ त्यसबारे चर्चा गर्नेछु। हिन्दू धर्ममा महादेवलाई देवका पनि देवको रूपमा पूजा आराधना गर्ने गरिन्छ। महादेवको थुप्रै प्रसंगहरू धर्मशास्त्रमा आउने गर्दछ। महादेव जब क्रोधित हुन्छन् ताण्डव नृत्य गर्न थाल्दछन्। यसका साथै महादेवको ताण्डव सुरु भयो भने समस्त सृष्टिको नै विनाश हुने बताइन्छ। तर क्रोधमा मात्रै ताण्डव नगरी खुसीको शुभ अवसरमा पनि भोलेनाथ ताण्डव गर्ने गर्दथे। ताण्डवको थुप्रै स्वरूपहरू रहेका छन्। यससँग जोडिएका अनेक कथा प्रसंगहरू पनि रहेका छन्। महादेवको ताण्डवको अर्थ र यससँग जोडिएका कथाबारे यहाँ उल्लेख गरिन्छ। महादेवको दुई स्वरूपलाई प्रमुख मानिन्छ, एक समाधि र अर्को हो ताण्डव। भगवान शिवको ताण्डवको सिलसिलामा दुई कथा विशेष चर्चित रहेको छ। माता सतीदेवी भगवान शिवको साथमा आफ्ना पिता दक्ष प्रजापतिले आयोजना गरेको हवनमा सहभागी हुन आएकी थिइन्। उक्त हवनमा भोलेनाथको अपमान भएको देखेर माता सतीदेवीले अग्निमा हामफाली आत्मदाह गर्दछिन्। यो घटनाबाट महादेव अत्यन्तै क्रोधित हुन्छन् र रुद्र ताण्डव गर्न सुरु गर्छन्। महादेवको उक्त ताण्डवका कारण पुरै सृष्टिमा प्रलय हुने परिस्थिति उत्पन्न भएको हुन्छ। त्यस्तै ताण्डवसँग जोडिएको अर्को रोचक प्रसंग पनि रहेको छ। उक्त कथा अनुसार लङ्केश्वर रावणले शिव ताण्डवको सुरुवात गरेका थिए। एक पटक रावणले भगवान शिवसँग भेट गर्न लङ्कादेखि कैलाशसम्म विभिन्न कार्यहरू गरेका हुन्छन्। उनले पुरै बाटोको यात्रामा भोलेनाथलाई सम्झिँदै गुणगान गर्दै हिँडेका हुन्छन्। तर उक्त समय यस्तो बेला परेको हुन्छ जुन बेला महादेव ध्यानमा मग्न भएका थिए। यस क्रममा महादेवलाई यति पनि महसुस हुँदैन कि परम भक्त रावण उनको प्रतीक्षामा रहेको हुन्छ, जसको कारण रावण आहत हुन्छन् र उनले पुरै कैलाश पर्वतलाई आफ्नो हातमा उठाउँदछन्। कैलाश पर्वत उठाउने क्रममा हलचल हुँदा महादेवको ध्यान भङ्ग हुन्छ। त्यही झोकमा क्रोधित बनेका महादेवले आफ्नो पन्जा कैलाश पर्वतमाथि राख्छन्, जसले गर्दा रावणको हात कैलाश पर्वत मुनि दबिन्छ र दुखाइले उनी तडपिन थाल्छन्। यसबाट रावणमा गल्तीको महसुस हुन्छ र उनको घमण्ड पनि तोडिन्छ। त्यसपछि रावणले भोलेनाथलाई प्रसन्न पार्न शिव ताण्डव स्तोत्र गाउन सुरु गर्छन्। यही संगीतको माध्यमबाट महादेवको महानताको बयान गरिएको छ। आफ्नो लागि यति सुमधुर संगीत सुनेपछि महादेव रावणसँग प्रसन्न हुन्छन्। त्यसपछि भने महादेवले कैलाश पर्वतमाथि राखेको आफ्नो पन्जा हटाउँछन्। त्यसैले लङ्केश रावणलाई शिव ताण्डवको रचयिता मानिन्छ। क्रोधको समयमा मात्र नभई खुसीको समयमा पनि महादेवले ताण्डव नृत्य गर्ने गर्दथे। अधिकांश मानिसमा महादेवले क्रोधमा मात्र ताण्डव गर्थे भन्ने भ्रम हुन सक्छ। जति बेला महादेव अत्यन्त खुसी हुन्थे त्यस बेला पनि ताण्डव गर्ने गर्दथे। खुसीमा शिव आनन्द ताण्डव गर्दथे, जसबाट पुरै वातावरण मनमोहक हुने गर्दथ्यो। यसका साथै त्रिपुरा, सन्ध्या, समरा, काली, उमा पनि ताण्डवकै प्रकार हुन्, जुन ताण्डव महादेवले विभिन्न अवस्थामा गर्ने गर्थे। ताण्डवभित्र पुरै सृष्टिको सारांश समावेश भएको छ। यसले मृत्यु, जन्म, विनाश, रचना सबैलाई दर्शाएको छ। हजुरहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर अवश्य गर्नुहोला। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। हामी यस्ता यस्तै जानकारीहरू लिएर उपस्थित हुने नै छौँ। नमस्कार।